सबैजनालाई स्वागत छ आजको भ्लगमा है। आज चाहिँ हामी साथी साथी मिलेर चारजना छौँ, तिनजना चाहिँ यहीँ छौँ भने अब एकजना आउन बाँकी नै छ। हामी चारजना मिलेर आज चाहिँ हामी माथि लेटाङ साइड है, लेटाङ छेउ जुन हामीको कोलुहोङ झरना कि के भन्ने छ, जुन मिक्लाजुङमै पर्छ, त्यसमा हामी जाँदैछौँ। के कस्तो छ अब यहाँ दमकदेखि पथरीसम्म गइन्छ अनि पथरीदेखि अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ। पथरीसम्म अब दमकदेखि पथरीसम्मको यात्रा, त्यहाँदेखि अनि पथरीदेखि जुन कोलुहोङ झरनासम्मको यात्रा के कस्तो हुन्छ हामी सबैजना मिलेर हेर्दै गरौँला है।
अब हामी चाहिँ यहाँदेखि चढेर पथरीसम्मको यात्रा गर्छौँ।
यो चाहिँ हामी दमकको चिया बगान आइपुग्यौँ, यतातिर दमक चिया बगान गइरहेको छौँ। अब पथरीसम्मको यात्रा हुन्छ यहाँ दमकदेखि। केटाहरू यता बसिरहेको छन् है। गाडी पुरै खाली छ, गाडी पुरै खाली छ।
हेर्नु न साथीहरू, कपाल काट्नु नभएर नि, यो कपाल काट्ने टाइमै नभएर फेरि कस्तो देखिएको रहेछ।
अहिले चाहिँ हामी दमक कटेर है, दमक कटेर कृष्ण मन्दिरतिर आइपुग्यो। अहिले चाहिँ हामी यता महाखोलातिर आइपुग्यौँ, जुन यहाँदेखि चाहिँ यो खोलादेखि चाहिँ झापा र मोरङलाई छोड्ने गर्छ। र यहाँ चाहिँ अब यो पुल कट्ने बित्तिकै उल्लाबारी भेटिन्छ है, उल्लाबारी। अहिले चाहिँ हामी उल्लाबारी चोकतिर आइपुग्यो। हामी यो चाहिँ हामीको उल्लाबारी चोक पर्छ। यहाँदेखि माथि गयो भने चाहिँ मधुमल्ला साइडतिर जान्छ है, मधुमल्ला अथवा रमेती जाने बाटो चाहिँ, रमेती जाने बाटो चाहिँ यता माथि हो। उल्लाबारी चोक आइपुग्यो। अब यहाँदेखि सुई हामी पथरीसम्म पुग्छौँ। अहिले चाहिँ हामी मङ्गलबारे र पथरीको बिचको जङ्गलमा आइपुगेका छौँ है। मङ्गलबारे र पथरीको बिचको जङ्गलमा आइपुगेका छौँ। अब यहाँ गाडीमा बोल्यो भने अब गाडीदेखि खिच्यो भने त्यति खासै राम्रो सिन आउँदैन नि, त्यही भएर म एकैचोटि अब पथरीमा ओर्लेपछि भिडियो बनाउनेछु है। अहिले चाहिँ हामी यता पथरीतिर आइपुग्यो होइन, केटाहरू यता बसिरहेछन्, केटाहरू यहाँ बसिरहेछन् हो। ओइ केटा, कतादेखि जाने अब? जाने बाटो त उता हो नि। अनि कहाँ नि यता हिँडेको त?
पानी किन्न पो हिँडेको।
पानी
पानी किन्न हिँडेको।
केटाहरू केटाहरू झुकेर यतापट्टि आएछ, बाटो उतादेखि छ होइन, केटाहरू चाहिँ यता हिँडिदिरह।
उता आउने गाडी लागिरहेको।
कसले मलाई लाने त? ए ब्याग। केटाहरू आज जे होस् कोलुहोङ झरना कहाँ जाने भनेर केटाहरू बत्तिरहेछन् पुरै।
आफू चाहिँ
म त कहाँ बत्तेको छु हौ, छुइनँ नि मलाई, म कहाँ बत्तेको छु मलाई।
यत्तिको लुक्स त।
यत्तिकै हेन्डसम त हुनै पर्यो नि यहाँ, यत्तिकै हेन्डसम भइएन भने त पिचो भइहाल्यो नि।
छ नि, लुक्स पनि कोरियन पनि फ्लप खान्छ यो लुक्सले त।
के खान्छ अरे?
कोरियन पनि फ्लप। कोरियन त के अरे हेरे के अरे गर्छ।
यति साह्रो त नभन न यार।
कहाँ यार भन्छ।
अहिले चाहिँ हामी जुन यता पथरी बजारमा छौँ है, अब अलिकति अगाडि गएपछि जुन दक्षिण साइडतिर, दक्षिण कि के भन्छ, बाटोदेखि माथिल्लो साइडतिर गइन्छ, माथि जाते साइडतिर। अब हेर्दै जाउँ के कस्तो हुन्छ। पथरीदेखि अब यहाँ हामीहरूको यहाँ पथरीदेखि चाहिँ यता जाते जाने बाटो यो हो, यहाँदेखि जान्छौँ होइन। यहाँ अगाडि गाडी लागिरहेछ, त्यो गाडीमा चढ्ने अनि त्यसपछि हामी जातेसम्मको यात्रा गर्ने, जुन हामीको कुलुङटार जाँदाखेरि है। दुईजना केटाहरू चाहिँ कता छन्, कता छन्, कहाँ छन् हौ केटाहरू? उहाँ गाडी भेटियो? गाडीमै जानुपर्छ नि, गाडीमा जानुपर्छ नि।
गाडी भाडा चाहिँ हौ। गाडी भाडा नि पुरा होइन, 11:30 जति जान्छ नि गाडी।
11:30? अटोको कति हो र?
100 रुपियाँ एकजना। कहाँसम्म जान्छ? जाँदै जाउँ। पानी अटोमा? चिसो किन्नु हो पानी, अर्को छैन नि।
के अटोमै जाने त? त्यहाँदेखि फेरि जाँदैदेखि नि माथि अटोमै हो फेरि।
झर्ना हो हामी जाने चाहिँ। महँगो छ नि झर्ना त मलाई।
सोधौँ न त।
कति हो?
अझ हामीहरूको कति गाडी कति टाइम टाइममा हिँड्दो रहेछ होइन, 11:30मा हिँड्ने अरे, अनि त्यही भएर ढिलो हुन्छ नि त भरे फर्किन, अनि अटोमा जाने भन्ने कुरा भइरहेछ केटाहरू चाहिँ। मुस्कान फेरि कडा छ हो।
अब यहाँ जे होस् हामीको सल्लाह चाहिँ के भने अटोमा जाने भन्ने कुरा भयो। अब अटो आउँदैछ, अब टक्क अटोमा बस्ने हो अनि चल्दिने हो। के अरे कुलुङ टार होइन, कोलुहोङ झर्ना
किन भनेको त अघि
आएको केटाहरू। यो टेम्पोमा टक्क टेम्पोमा चल्दिने हो, माथि जातेसम्म चाहिँ टेम्पोमा चल्दिने हो होइन। त्यसपछि चाहिँ के हुन्छ चाहिँ हामीहरूको टेम्पोमा यात्रा हुँदैछ अगाडि। यहाँदेखि जातेसम्म चाहिँ टेम्पोमा हो, अनि त्यसपछि हिँडाइमा चाहिँ के हुन्छ थाहा छैन। यो चाहिँ जुन हामीहरूको पथरीदेखि जातेसम्म जङ्गल जङ्गल जानुपर्छ। अहिले चाहिँ हामी जातेदेखि माथि अथवा यो पनि जाते नै पर्ने रहेछ, जाते आइपुग्यो। यहाँदेखि अब माथि लगभग 20-25 मिनट लाग्छ भन्ने कुरा भइरहेछ। अब नयाँ ठाउँ हो, लोकेसन हेर्दै गइरहेछौँ, के कस्तो हुन्छ यसो हेर्दै गरौँ। अब जुन हामीको चाहिँ जाते, तपाईँहरूलाई मकै पुस्न आउँदा हुन्छ है यतातिर। अहिले चाहिँ हामी यता जातेदेखि उकालो लाग्यो है केटाहरू। अब यहाँदेखि हिँड्दै हिँड्दै जाने कुरा भयो। टेम्पोमा जाँदा त हुन्थ्यो, तर जुन हामी हाइकिङ गर्न अथवा घुम्नको लागि हिँड्नको लागि आएपछि हिँड्नु पऱ्यो नि, कहाँ त्यो पैसा तिरेर हजार
1000 रुपियाँ अरे, 1000 रुपियाँ।
कुन बाटो जानु भन्नु
हजार तिरेर। सोधौँ न, सोधौँ न, सोधौँ। अब यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जाँदा त्यस्तै 1 घन्टा 1.5 घन्टा लाग्छ भन्ने कुरा भयो। जाने चाहिँ तर कुन बाटो हो क्या, दुईवटा बाटो आयो, अब कता जाने?
नम्बर टिपोको आएको
यहाँदेखि चाहिँ कता जाने भन्ने अलमल्ल पर्यो क्या। हामी चारैजना हामी पहिलोचोटि आएको, ठाउँ पनि थाहा छैन, बाटो कता हो। सोधौँ न यहाँ दोकान हुँदै। ल यहाँदेखि कता कता पर्छ हामी हेर्दै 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 जान्छौँ। यो चाहिँ अहिले हामी चाहिँ अहिले जातेतिरै छौँ है।
झर्ना जाने बाटो।
यो ग्राभेलबाट
खोइ होइन, टेम्पोले त यतादेखि भन्थ्यो नि त। यताको बाटो र यताको बाटो त दुईवटा बाटो, यो बाटो छोडेर हामी यो बाटो चाहिँ आउनुपर्ने रहेछ है, जुन यताको ग्राभल बाटो। यहाँ सिधै तल, यहाँदेखि सिधै गयो भने चाहिँ तल्लो बाटो सिधै गयो भने चाहिँ पथरी पुगिन्छ। यहाँ चाहिँ हामीहरूको एकदम ह्यान्डसम केटाहरू यहाँदेखि हिँड्दैछन्, कुद्दैछन्। यहाँदेखि कति टाइम लाग्छ थाहा छैन। अब खोइ नयाँ नयाँ बाटो छ, पहिलोचोटि आइयो, के कस्तो छ हेर्दै जाउँ हेर्दै जाउँ। अब बाटोहरू के कस्तो छ होइन, पहिलोचोटि आइएको छ, थाहा छैन। त्यस्तै हो, नयाँ नयाँ बाटोको पनि अनुभव गर्दै हिँड्नुपर्छ। यो फुल चाहिँ मेरो मायालुलाई टिपेर दिनु पर्यो। मायालु कहाँ छौ तिमी? के हो यो स्कुल हो? ल स्कुल आइपुगेछ है, श्री जाते उच्च माध्यमिक विद्यालय भन्ने ठाउँ आइपुगेछ है स्कुल। यहाँदेखि कति टाइम लाग्छ, हिँड्दै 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 जाने हो। आज मस्त हिँड्दैछन् है, मस्त हिँड्दैछ। यहाँदेखि चाहिँ अब कस्तो भनौँ न उकालो उकालो लागे जस्तो महसुस भइरहेछ। अब यहाँदेखि यता ओह्रालो रहेछ सुई, अब कहाँनिर हो थाहै छैन हौ। आज जाने ठाउँ चाहिँ नयाँ ठाउँ कतादेखि हो, अन्धधुन्द हिँड्दैछौँ हामी।
ओ छिटो आऊ योगेन्द्र,
यता हामीहरूको फेरि नम्बर 1 ह्यान्डसम हुनुहुन्छ, यता फेरि उस्तै ह्यान्डसम, ह्यान्डसमको त कमी नै छैन, म मात्र ह्यान्डसम छुइनँ।
ब्याङ्क
अनि अरू आजको हिँडाइ चाहिँ राम्रै हुँदैछ हामीहरूको है, आजको हिँडाइ राम्रो हुँदैछ। के कस्तो छ
यस्तो जानु भनेको
कहाँनिर? ए उ यहाँ आइसक्यो त, लोकेसन देखाइसक्यो त, फ्युजी फान देखा परिसक्यो त, फ्युजी फान।
साइनबोर्ड
के हो मकैबारी त राम्रो छ त केटा हो, मकैबारी दर्याम दर्याम होइन।
मकैबारी डराम डराम, मकैबारी डराम डराम।
ल यहाँदेखि अब जुन त्यो हामी अघि आएको बाटो थियो नि, त्यो बाटो सुई आइसकेपछि स्कुल छ, स्कुलको पछाडि साइड कटिसकेपछि यहाँ एउटा जुन हामीको साइनबोर्ड है, जुन हामीको साइनबोर्ड देखाइरहेको छ झर्ना जाने बाटो यहाँ देखाइरहेको छ। जुन सिधै गयो भने चाहिँ उता खोला भेट्छ होइन, यतातिर चाहिँ खोला भेट्छ। यता माथि जानुपर्ने रहेछ यो बाटो, यहाँ देखाइरहेको छ कोलुहोङ झर्ना, कोलुहोङ झर्ना चाहिँ रहेछ है। यहाँदेखि यता माथि जानुपर्ने बाटो। केटाहरू यहाँ दोकानमा छिरिसक्यो। केटाहरूले के के खुवाउने हो थाहा छैन, सबै केटाहरूले के के खुवाउने हो थाहा छैन। म त खाइदिने हो, केटाहरूले अब के के किन्छन् त्यही त्यही खाइदिने हो। ड्रिङ्क्सहरू बाइकहरू चाहिँ अब के के किन्छन् केटाहरूले। केटाहरू के किन्न लागेको?
मतली पर्यो, रक्सी खाइँदैन, पानी खाने हो, जाने हो, पिउने हो।
पिउने हो जाने होइन।
100 रुपियाँ ए हजारको देखाउन बिल्ला भनेको हजारको देखाउनु।
यहाँ केटाहरूले पैसा देखाउँदैछन् आज घुम्ने पैसा। यहाँदेखि कति टाइम लाग्छ आन्टी माथि पुग्न? कुलुङ झर्ना भन्थ्यो, कुलुङ झर्ना होइन रहेछ नि, कोलुहोङ झर्ना चाहिँ रहेछ क्या, कोलुहोङ चाहिँ रहेछ नि त। ल अब यता हामी चाहिँ पानी सानी खानु पऱ्यो, गर्मी गर्मी मौसम छ है। अब म चाहिँ गलेर बसेँ है। ल हामीको खास गरी कुलुङ झर्ना होइन रहेछ है, कोलुहोङ झर्ना चाहिँ रहेछ, कोलुहोङ झर्ना चाहिँ रहेछ है। के चाहिँ
यो पल्लो बाटो होइन, माथिल्लो बाटो।
यो बाटो होइन, यता सिधा माथि
यो ग्राभेल भएको बाटो।
हिँड्दै कति टाइम लाग्छ आन्टी?
1.5 घन्टा
1.5 घन्टा। ए 1.5 घन्टा केटाहरूले 15-20 मिनटमा पुऱ्याइन्छन् अहिले।
सुजनले बोकेर हिँड्छ सब लाग्यो।
ल अब हामी चाहिँ यहाँ दोकानदेखि टक्कै यहाँ एउटा दोकान छ होइन, यहाँ आन्टीले मिलाएर दिनुहुन्छ। यहाँदेखि चाहिँ हामी यतातिर जाने रहेछौँ। अब यतातिर गयो भने चाहिँ बाइकमा आउनु हुने चाहिँ यतादेखि जाने हो। अब हामी चाहिँ हिँड्दै यतादेखि जाने हो।
यता पनि देखाउनु
कता? अनि तिमी हेर्छौ छौ त, यहाँ हेर्छ मान्छे यहाँ छ त, यहाँ अघि देखेको त कोलुहोङ चाहिँ रहेछ नि त, हाङ पनि होइन क्या, होङ चाहिँ रहेछ क्या, पढ्नै गाह्रो क्या। कोलुहोङ चाहिँ रहेछ, कोलुहोङ झर्ना। ल अब यो बाटो हामी जान्छौँ। अब के कस्तो हुन्छ होइन, अब यहाँदेखि हिँडेदेखि माथिसम्म पुगेसम्म भिडियो बनायो भने त धेरै लामो भिडियो हुन्छ होइन। त्यही भएर बिच बिचमा हामी कहाँ कहाँ हुन्छ राम्रो राम्रो लोकेसनलाई चाहिँ यसो भिडियोमा क्याप्चर गर्दै हामी जान्छौँ। सबैजना मजाले हेरौँ। केटाहरू फेरि फोटो खिच्न थालेछन्, फेरि यस्तै छन् क्या। ह्यान्डसम भए चाहिँ फोटो त खिच्नै पऱ्यो, म पनि एउटा हानिहाल्छु ल। हामी चाहिँ त्यहाँ दोकानदेखि उकालो लागिसक्यौँ। जुन हाम्रो झर्नाको नाम चाहिँ कुलुङ झर्ना नभएर कोलुहोङ भन्ने झर्ना चाहिँ रहेछ है। झर्नाको नाम, खास नाम चाहिँ कोलुहोङ झर्ना रहेछ। त्यही कोलुहोङ झर्नातिर हामी लाग्दैछौँ। केटाहरू जोस अहिले जोस जागरका साथ यात्रा गरिरहेछन्। अबको 15-20 मिनटभित्रमा केटाहरूको जोस जागर चाहिँ हट्नेछ। जुन यता पछाडि हिँड्ने मान्छेको चाहिँ घटी नै हाल्छ थाहा छ। ल यस्तै छ गाउँघरतिर यस्तै हो होइन। गाई बस्ती यता बाख्रा कराउँदैछ, यता अर्को बोका कराउँदैछ, यस्तै हो। मकैहरू ठिक्क खाने बेला भएर रहेछ है। जुन हामीको भाँच्ने त्यो सुकेपछि भाँच्ने हुन्छ नि, त्यो छिपी त्यो भाँच्ने नै बेला चाहिँ भएको छैन, भनौँ न पोलेर खाने बेला चाहिँ भएको रहेछ। एकदम मिठो हुन्छ नि हौ मकै पोलेर, हरियो मकै पोलेर खाने। अम्मै मकै बारी दर्याम दर्याम। यहाँदेखि अब कता हो? फर्स्ट टाइम हो आज हामी यो कोलुहोङ भन्ने झर्ना चाहिँ फर्स्ट टाइम हो होइन। बाटोहरू केही थाहा छैन, हामी चारैजनालाई केही थाहा छैन, अन्धाधुन्द हिँड्दैछौँ जुन लोकेसन अनुसार। अब हेरौँ कति टाइम लाग्छ, 1 घन्टा कि कति चाहिँ लाग्छ भन्ने कुरा भइरहेको थियो हिँड्दै जाँदाखेरि। हेरौँ यहाँ माथि पुगेपछि झर्ना, ए माथि पुगेपछि झर्नाभन्दा अगाडि झोलुङ्गे पुल आउँछ भन्ने कुरा सुनिरहेको छौँ हामी। त्यहाँ झोलुङ्गे पुलमा पुगेपछि फेरि हामी झोलुङ्गे पुलको सिन हेर्नेछौँ है। हल्का बाटोमा हिलो पनि रहेछ यार। ल यस्तै छ यात्रा चाहिँ, कुना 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 जानुपर्छ। यो गोठ देख्दा चाहिँ मलाई पहाडको याद आयो यार। गोठमा सुतेको चुरोट चुरोट खाइँदैन मलाई, चुरोट खाने भए पो। सुजन सुतेको। ल झोलुङ्गे पुल यता यहाँ कहाँनिर छ, उ यहाँनिर छ, देख्नु चाहिँ देखिएन, अहिले देखियो भने पनि म भन्छु है।
ल केटाहरू पछाडि आउँदैछन् है, हिँड्दैछन् केटाहरू पनि। अस्ति हामी चुली पोखरी जाँदा जतिको उकालो चाहिँ भेटिएको छैन। अब हिँड्दैछौँ, भर्खर स्टार्ट हुँदैछ यात्रा। अब कति टाइम लाग्छ, सायद त्योभन्दा नि उकालो हुनसक्छ अथवा त्योभन्दा सामान्य हुनसक्छ यात्रा है। अब हेरौँ। अब यता सुजनले फेरि थरी थरीको स्वर निकाल्छ। गाह्रो छ हौ। जस हामीको कमेडियन नम्बर 1 चाहिँ नभन्नु, पछाडि गएदेखि भन्दा चाहिँ आइपुग्छ है। ल बाँसघारी आइपुग्यो, बाँसघारी आइपुग्यो है।
नुहाएको
केटाहरू यहाँ नुहाउने भन्ने कुरा गरिरहेछन्। यो मान्छेले घरमा ननुहाएको लगभग 1 वर्ष भएको थियो अरे, त्यही भएर टावेल बोकेर आइरहेछ।
कट्टु हो कट्टु। दिनौ नुहाउँछु हौ म त,
होइन, त्यो त इम्पोसिबल हो कि 2 महिना चाहिँ भयो होला।
2 महिना चाहिँ भयो।
दिनौ नुहाउने मान्छे।
एकचोटि गएर हेर्दा पनि एक वर्ष नआउँदो रहेछ, पत्तो 2 महिना चाहिँ फिक्स भयो जस्तो लाग्छ।
एक वर्ष होइन नि, कतिखेर 25 वर्ष भइसक्यो ननुहाएको,
अस्ति 1 महिना 15 दिन भएको थियो होइन, योगेन्द्र यार म त नुहाएको छुइनँ भन्दै थियो, अब आज भर्खर 15 दिन चाहिँ भेटेको, 2 महिना ट्याक्कै भयो।
25 वर्ष भइसक्यो।
2 महिना टाके भयो, त्यही भएर के अरे टावेल र अनि अन्डरवेयर बोकेर हिँडिरहेको रहेछ।
यो मान्छे चाहन्छु नि होइन क्या, नुहाउनलाई पनि झर्नातिर जान्छ हो, फेरि गाउँतिर गयो सानो सानो तिन नुहाउने नै होइन।
गाह्रो छ,
झापाको मान्छे नुहाउनलाई मोरङ पुगिरहेको छ, तैँले त्यहाँदेखिको मान्छे
त्यही हिँडेर होइन 2 घन्टाको यात्रा।
म मोरङकै मान्छे हो, म मोरङकै मान्छे हो, के को झापाको
अब
तिनी पाडा जुङ्गीदेखि
पाडाजुङ्गी होइन, धरमपुरदेखि चाहिँ होला हौ सर,
धरमपुरदेखि
धरमपुरदेखि यहाँ कहाँ मिक्लाजुङ मोरङदेखि माथि।
उनीहरूको नाम पसेर नुहाउँदो रहेछ। 900 मात्रै गरे के पनि गर्छ हौ।
के गरिन्छ गरिन्छ। जम्मै हाल्नु नि त हौ।
ल बाँसघारी यहाँ खोइ सबै बाटो त्यस्तै छ हौ, बाँसघारी बाँसघारी छ, बाँसघारी बाँसघारी छ होइन।
याद आउँदो होइन बस गाडीमा
यसो
कुराको याद आउँदो होइन।
ए भनौँ न, यसो जोडीहरूलाई चाहिँ सजिलो हुने रहेछ क्या। टक्क बाँसघारी बाँसघारी छ, बाटो पनि राम्रो छ होइन। चट्ट अब गलो बसो गफहरू कसैले डिस्टर्ब नगर्ने त्यो टाइपको छ होइन। त्यही भएर जोडीहरूलाई चाहिँ एकदम सजिलो रहेछ। हामी जस्तो बुङ्गालाई चाहिँ काम छैन।
जे बोल्दा हुन्छ, बुङ्गा होइन त।
बुङ्गा केटाहरू कमेडी कमेडी छन् है। ल यता माथि हेरौँ है, केराको बोट रहेछ है यता माथि चाहिँ, सानो छैन, कत्रो कत्रो यार केराको बोट। यता तल पनि केराकै बोट छ है, यतातिर प्रायः जस्तो सबै केराको बोट रहेछ हौ। यहाँदेखि मुनि चाहिँ खोलै खोला छ, यतादेखि मुनि चाहिँ खोला पर्छ, पुरै पानी कुदिरहेछ है यता मुनि। त्यही माथि झर्नाकै पानी आएको होला सायद, बगेको पानी बगिरहेछ। अनि यता केटाहरू पुरै अलिकति हिँड्नु पाएको छैन, खुट्टा खाइसकेछ है। एकजनाको चाहिँ जुत्ता खोल्दैछन्, जुत्ता खोलेर चप्पल लाउँदैछन्, चप्पल पनि बोकिरहेका छन् त। के हो यो डाइड हो? तिमी केटा छोरा मान्छे कि छोरी मान्छे यस्तो बोकेर आइरहेछ यार,
भरे खाने बेलामा चाहिँ छोरी मान्छे हो।
के हो यो? छोरी मान्छेले खाए जस्तो क्या पुरा। के ब्याउने छौ कि क्या हो भन त,
बिहान छ त हेर्ने।
ब्याउने छौ कि क्या हो? ए चप्पल लागेको अवस्था। केटाहरू फेरि चप्पल लाएर हिँड्नमा चाहिँ कडा छैन, अब त कुद्छन्।
अघि बल्ल बल्ल हटाएको नि।
यो चाहिँ हामीहरूको खोला है, यो खोलाको हामी माथि शिरशिरमा हिँड्दैछौँ। यही खोलाको सायद टुप्पो भनौँ न माथि होला, यही खोला, यही खोला जानुपर्ने होला, जुन हामी चाहिँ यता माथि माथिदेखि हिँड्दैछौँ। खोलै खोला त हिँड्ने कुरा भएन, बालुवामा हिँड्न सकिँदैन, गाह्रो हुन्छ। त्यही भएर हामी माथि माथि जङ्गल जङ्गल भनौँ न, जङ्गलको साइड साइड बाटो बाटो हिँडिरहेछौँ। केटाहरू पछाडि कुराकानी गर्दै आउँदैछन् है, रमाइलो कुराकानी गर्दै आउँदैछन् केटाहरू। म चाहिँ अगाडि यत्तिकै भिडियो बनाउँदै, यादगार पलहरूलाई भिडियो बनाउँदै भिडियोमा समेट्दै हिँडिरहेको छु है। ल
भाग्यमा छ भने डोकोमा दुध त अडिन्छ।
डोकोमै त अडिँदैन हौ दुध त।
हो कि होइन भन त?
ल केटाहरू खै के के कुराहरू गर्दैछन् है, आफ्नो तालमा छन्, म आफ्नै तालमा छु, आफ्नै धुनमा छु है।
छैन भने त
यो जुन हामीहरूको रमाइलो पलहरूलाई भिडियोमा क्याप्चर गर्दै हिँडिरहेको छु। अब यो नयाँ ठाउँ हो है, नयाँ ठाउँ नयाँ अनुभव बटुल्दै यात्रा गर्दै हिँडिरहेको छु। अब हेरौँ कस्तो हुन्छ आजको यात्रा, आजको झर्ना कस्तो हुन्छ। कुन चाहिँ झर्ना खोइ? ए सानो ठुलो झर्ना छैन त। आमामा, लु हामीहरूको झर्ना आइपुग्यो है, फाइनल्ली झर्ना आइपुग्यो है, फाइनल्ली झर्ना आइपुग्यो।
मिनी झर्ना, मिनी झर्ना,
ल सुजन, 2 महिना भएन ननुहाएको, यता नुहाइहाल त यहाँ।
25 वर्ष भयो
पाइपबाट फुटेर निक्लेको केबाट हो?
पाइपदेखि निस्क्यो
पानीको यहीँ आधी निस्क्यो।
पुगिन्छ है, थाहा छैन यसबाट झर्ना।
ओ योगेन्द्र, गोली गोली।
केटा, अहिले हिँड्दा हिँड्दै बाघ निस्क्यो भने के गर्छौ? हामी चाहिँ यो बाटोदेखि अब जाँदै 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 यो बाटोदेखि जाँदै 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 यता माथि जाँदैछौँ है। यतातिर केटाहरू उकालो लागिसक्यो मलाई छोडेर। म चाहिँ यहाँ यसो हेर्दाखेरि अलिकति राम्रो दृश्य देखेँ है, भिडियो भनौँ न यसो राम्रो भ्यू देखेँ, अनि त्यही भएर यसो भिडियो बनाउनुमा एकछिन अड्केँ, व्यस्त भएँ है। सबैजना हेरौँ। निकै बेर हिँडिसक्यो, अब कति टाइम लाग्ने हो थाहा छैन। केटाहरू चाहिँ अगाडि फोटो खिच्दैछन् होइन, अगाडि केटाहरूले चाहिँ फोटो खिच्दैछन्, पढाइ छन् केटाहरू, फोटो खिच्दै बस्दैछन् होइन। मलाई निकै छोडिसकेको थिएँ यहाँ फोटोको धुनमा खिच्नुको धुनमा चाहिँ मलाई पर्खेँ होइन, नत्र कहाँ पर्खिन्थ्यो यिनीहरूले। हामीहरूको के हो यो फेरि लाल झोडा टोल विकास संस्था, जुन हामी अहिले चाहिँ लाल झोडा है, लाल झोडा टोल विकास संस्था रहेछ है, यहाँ आइपुग्यो।
अलिक उता जाउँ न त नि, अलिक उता जाउँ न, अलिक भित्र जाउँ न।
अब यहाँदेखि यता यता जानुपर्ने हो माथि होइन, जुम भएछ धेरै, यहाँदेखि माथि जानुपर्ने हो। हेरौँ अब यहाँ जुन हामीहरूको फोटो सेसन चलिरहेछ, हामीहरूको राजेश हमाल यता हुनुहुन्छ भने यता हामीहरूको क्यामेराम्यान के भन्ने सुजन गिरी यता हुनुहुन्छ है। ल अब जाउँ केटा, हो फोटो खिचेर आऊ है। आफू त फोटो खिचौँ भने थोप्रै राम्रो आउँदैन। ल केटाहरूले फोटोसोटो खिचेर आउँछन्, आफू चाहिँ तालमा हिँडिदिने हो आफ्नै धुनमा। यता फेरि आफ्नै धुनमा दुईवटा बोतलमा रक्सी चाहिँ होइन है, पानी बोकेर हिँडिरहेको छ। ल जङ्गलै जङ्गलको यात्रा गरेर हामीहरूको गन्तव्य स्थल। ल
कति आनन्द छ क्या, कति आनन्द छ साँच्ची भनेको।
कस्तो महसुस भइरहेछ लु लिउँ त,
तपाईँहरू पनि आउनु होला।
कस्तो महसुस भइरहेछ त लु भनिदिउ।
एकछिन एकछिन लाउँछु होला मजाले।
यो यात्रामा महसुस कस्तो भइरहेछ तपाईँलाई?
एकदम एकदम रमाइलो भएर चाहिँ मलाई अरू एक्साइटेड चाहिँ अझै डेस्टिनेसनमा कहिले पुग्ने भनेर त्यो चाहिँ एक्साइटेड भइरहेछ मलाई चाहिँ। बाटो पनि राम्रो छ, तपाईँहरू पनि आउनु होला।
बाटो एकदम बबाल छ,
हामी पनि फर्स्ट टाइम गएको हो,
फर्स्ट टाइम है, हामीलाई केही
फर्स्ट टाइममा हाम्रो
फर्स्ट टाइम गएको होइन, बाटो थाहा छैन,
बाटो थाहा छैन नि होइन,
सोध्दै हिँड्ने हो।
सोध्दै जाने हो, बुझ्दै जाने हो, यसो वरिपरिको हरियाली हेर्दै जाने हो।
खरे खोलाको आवाज पनि सुन्नु सक्नुहुन्छ, कसरी उर्लिरहेको छ। प्राकृतिक मौसममा चाहनुहुन्छ भने एकचोटि अवश्य आउनु होला।
गर्मी छ, यो गर्मीलाई चट्ट गएर झर्नामा, चिसो झर्नामा
चिसोमा के डुबुल्की हानिदिने हो,
खोलाको
चुपक्क डुब्ने हो।
छेउ छेउ हिँड्दा कस्तो अनुभव हुन्छ।
पसिना।
केटाहरूले दुःख गरिरहेछन्।
यो त राम्रो हो नि बाटो, अझै माथि चाहिँ कस्तो आउने हो यो त गाडी पनि कोदायो भनेर यहाँनिर। ओए गिरी बोक न यार।
अब हामी यात्रा गर्दैछौँ होइन। अब माथि झर्नासम्मको यात्रा गरेको भिडियो हालौँ भने त धेरै लामो हुन्छ, तपाईँहरूलाई पनि अल्छी लाग्न सक्छ। बिच बिचमा के कस्तो हुन्छ, बाटो कस्तो छ त्यो हामी हेर्दै हेर्दै जानेछौँ। तपाईँहरूलाई, हामी लगायत तपाईँहरूलाई पनि त्यही भिडियोमा समेटेर देखाउनेछौँ है, सबैजना हेर्दै गर्नु होला। अब यस्तै छ भनौँ न, जङ्गलको यात्रा छ, केटाहरू बत्तिँदैछन्, हिँड्दैछन्। अब यता यो एउटा सानो खोला छ है, सायद यो खोलाको चाहिँ माथि होला क्या, सायद यही खोलाको टुप्पोतिर छ होला पुग्नुपर्ने हामी। हेरौँ अब के कस्तो हुन्छ, आज घर कतिखेर फर्काइ हुन्छ थाहा छैन। ल साथीभाइ घुम्दा पनि रमाइलो हुन्छ है। धेरै समयपछि भन्दा पनि अस्ति भर्खर हामी जुल भनौँ न जुन 1मा गइएको थियो होला चुली पोखरीतिर, अनि त्यस पछाडि आज यता जुन हामीको कोलुहोङ झर्ना भनिन्थ्यो, हामी त कोलुहोङ झर्ना कोलुहोङ झर्ना, मैले त टिकटक हुँदैन कोलुहोङ झर्नै भनेर देखिरहेको थिएँ, तर खास कोलुहोङ झर्ना नभएर कोलुहोङ झर्ना चाहिँ रहेछ। मलाई खास ठ्याक्कै नाम पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ उच्चारण गर्न। कोलुहोङ है, कोलुहोङ भन्ने झर्ना कि के रहेछ ठ्याक्कै मलाई नाम चाहिँ थाहा भएन है। अलिकति कस्तो कस्तो कुन भाषाले लेखिएको हो कुनै, लेख्नु त नेपाली भाषामै छ तर कसरी कस्तो अप्ठ्यारो टाइपको छ क्या। यस्तै छ यात्रा चलिरहेको छ, जिन्दगीको बाटोको यात्रा भनौँ न। जिन्दगीमा यस्तो यात्रा कति गर्नुपर्ने हो थाहा छैन। आजको दिनमा हामीले यहाँ यस्तो यात्रा गरेको छौँ त भोलिको दिनमा कहाँ पुग्ने हो